जति राम्रो गरे पनि मान्छेले कुरा काटे भनेर दुखित हुनुहुन्छ। मैले त राम्रो गरेको हो, तर मान्छेले कुरा काटिरहन्छन्, के गर्ने होला, जे गरे पनि नहुने हो भनेर दुखित हुनुहुन्छ भने यो सुन्नुहोस्। कुरा काट्नु पनि हजुरको लागि राम्रै हो। एकजना राजा रहेछन्, अति नास्तिक, जीवनमा धर्म कर्म पुण्य दान भन्ने कुरा गर्दै नगर्ने। एक दिन आफ्नो घोडामा सवार भएर घुम्दै हिँडेका थिए। घुम्दै जाने क्रममा एकजना सन्तले भेट्नु भएछ। सन्तले राजासँग भन्नुभयो, म सन्त हुँ, मलाई केही भिक्षा देऊ। राजाले भन्नुभयो, मैले आजसम्म कसैलाई भिक्षा दिएको छैन, दान मैले गरेकै छैन, यो मेरो स्वभाव पनि छैन, त्यसैले हजुरलाई म केही पनि दिन सक्दिनँ। तर सन्तले मान्ने कुरा भएन। सन्तले बार बार भन्नुहुन्छ, केही न केही दिनुहोस्, जे दिए पनि हुन्छ, तर मलाई केही न केही चाहिँ दिनुहोस्, हजुरले केही नदिकन म जाँदै जान्न। राजा भन्छन्, अह, मैले आजसम्म दिएको छैन, अब पनि किन दिन्छु, म दिँदै दिन्न। सन्तले मान्दै मान्नु भएन। त्यति नै बेला राजा सवार भएर गएको घोडाले त्यहाँ गोबर गरेछ। सन्तले देख्नुभयो र राजालाई भन्नुहुन्छ, जो यो घोडाले गोबर गरेको छ यो त तिमीलाई काम लाग्दैन, यो त आखिरमा तिमीले यहीँ छोडेर जाने हौ, तिम्रो हातले त्यही गोबर भने पनि मलाई देऊ, म यही लिएर जान्छु। राजाले विचार गरे, अब यी सन्तले यत्तिकै मान्नेवाला छैनन्, यही गोबर मात्रै भए पनि उठाएर दिन्छु, मेरो के नै जाने हो र भन्ने विचार गरे। त्यो गोबर उठाए, सन्तलाई दिए। सन्तले गोबर लिएपछि आशीर्वाद दिँदै भने, राजा तिम्रो अझै बढ्दै जाओस्। त्यहाँबाट सन्त पनि जानुभयो, राजा घर जानुभयो। अब भोलिपल्ट बिहान उठेर बालकुनीमा गएर यसो बाहिर हेरेको दुर्गन्ध आइरहेको छ, गनाइरहेको छ। यसो दायाँ बायाँ हेरेको त ठुलो गोबरको थुप्रो रहेछ। राजाले देखे, आफ्ना सारा सैनिकहरूलाई बोलाए र त्यो गोबर सफा गर्न लगाए। एकछिन अगाडि गोबर सफा गरेको फेरि त्यत्रै रासको गोबर त्यहाँ देखिन्छ। जति पटक सफा गर्दा पनि गोबर थुप्रिरहन्छ। राजाले यसो सोचे, हिजो मैले सन्तलाई त्यो गोबर उठाएर दिने क्रममा सन्तले भनेका थिए तिम्रो अझै बढोस्, कतै सन्तले भनेको अनुसार त यसो भएको छैन। त्यहाँबाट तुरुन्त सन्तलाई खोज्दै गए, सन्तकोमा गए र सन्तलाई भन्छन्, गुरुजी हजुरले के मलाई श्राप दिनुभयो? मेरो राज्यको अगाडि, मेरो महलको अगाडि गोबरै गोबर भएर दुर्गन्धित भएको छ, त्यो केही गरे पनि हट्दैन, के गर्नु पर्यो बताउनुहोस्, मैले के प्रायश्चित्त गर्नु पर्यो, मैले के दिएँ भने हजुरलाई त्यो मेरो राज्यको गोबर हटेर जान्छ। सन्तले भन्नुहुन्छ, मलाई केही दिनु पर्दैन, तर मलाई प्रश्न पनि नगर्नु। यदि तिमी यो दुःखबाट छुटकारा चाहन्छौ भने अरू केही गर्नु पर्दैन, तिमीले यस्तो वातावरण बनाऊ कि सारा प्रजाहरूले तिम्रो कुरा काटुन्, तिम्रो नराम्रो कुराहरू गरून्, त्यसपछि बल्ल म भनुला, अहिले मलाई केही पनि नसोध। राजाले आफ्नो राज्यमा आए, त्यस्तो वातावरण यस्तो बनाइदिए कि सारा प्रजाहरूले राजाको कुरा काट्न थाले। बिस्तारै बिस्तारै जुन गोबरको थुप्रो थियो त्यो सबै हटेर गयो र पहिला जस्तै सुगन्धित वातावरणको महल बन्यो। राजा खुसी भए। फेरि सन्तकोमा जान्छन् र सन्तलाई प्रणाम गर्दै भन्छन्, गुरुजी चमत्कार भयो, यो हजुरले कसरी सम्भव गराउनु भयो, के कारणले सम्भव भयो? सन्तले भन्नुहुन्छ, एउटै कारणले सम्भव भएको छ। जति बेला तिम्रो नचाहिने कुराहरू, तिम्रो बुराइहरू प्रजाहरूले गर्न थाले, त्यति बेलादेखिबाट तिम्रो सञ्चित प्रारब्धहरू उनीहरूले भोग्न थाले, तिम्रो कुकर्मको भागीदार उनीहरू बन्न थाले, जसले तिम्रा कुरा काट्छन्, जसले तिम्रो नराम्रो कुराहरू गर्छन्, बिस्तारै बिस्तारै उनीहरूले तिम्रो नराम्रो कर्मको फल पनि भोगिरहेका हुन्छन्। बिस्तारै उनीहरूले कुरा काट्दै जाँदाखेरि तिम्रो नराम्रो कर्मको फल उनीहरूले भोगे र तिम्रो राम्रो कर्म सञ्चित भयो र तिम्रो त्यो गोबरको थुप्रो आफै हटेर गयो। कथाको भाव के हो त भन्दा हामी पनि कहिलेकाहीँ आत्तिन्छौँ, मैले त राम्रै गरेको थिएँ, मैले जति राम्रो गरे पनि कहिले जस पाइन, उल्टो मेरो कुरा काट्छन्, उल्टो मेरो बुराइ गर्छन् भनेर हजुरहरू चिन्तित हुनुहुन्छ। कहिलेकाहीँ रिस पनि उठेर आउँछ। तर सज्जन, अब चिन्ता नगर्नुहोस्। कसैले हजुरको कुरा काट्छ भने हजुरलाई नै फाइदा हो। हजुरका नराम्रा कुरा काट्दै गर्दाखेरि हजुरका ती नराम्रा कर्महरू पनि उनीहरूले भोगिरहेका हुन्छन् र हजुरलाई अझै निर्मल बनाइरहेका हुन्छन्, अझै सफा बनाएका हुन्छन् र हजुरलाई अझै स्वर्गको भागीदार बनाइरहेका हुन्छन्। तसर्थ कसैले कुरा काट्यो भनेर अब चिन्ता गर्न छोडिदिनुहोस्। जय श्री राधे श्याम।